नमस्ते, मेरो नाम गङ्गा ठटाल, कलाघर सिन्धुलीको सदस्य।
हजुर। ए हजुर।
नमस्ते, मेरो नाम चाहिँ ममता श्रेष्ठ, सिन्धुली कलाघरको कलाकार।
हजुर। ए हजुर, यहाँ चाहिँ?
नमस्ते, मेरो नाम पारो अस्तानी मगर, म चाहिँ सिन्धुली कलाघरको सदस्य।
ए, अनि यहाँको?
मेरो नाम पार्वती थापा मगर, म सिन्धुली कलाघरको कलाकार।
हजुर। ए, यहाँको? हजुर।
नमस्ते, मेरो नाम करुणा नेपाली, म सिन्धुली कलाघरको कलाकार।
ए, यहाँको?
नमस्कार, लासो फ्याफुल्ला, म सिर्जना गोले तामाङ, कलाघर सिन्धुलीको चाहिँ वर्तमान कोषाध्यक्ष।
हजुर।
अनि हाम्रो अध्यक्षज्यू, उपाध्यक्षज्यू सबैजना हुनुहुन्छ टिमले अगाडि कटिसक्नु भएको छ। बहिनीले के कति कुराहरू राख्नुभयो।
ए हजुर, यहाँको?
छोरले नमस्कार, म सञ्चिता थापा मगर, कलाघर सिन्धुलीको।
हजुर। नमस्ते। नमस्ते। उहाँ चाहिँ हाम्रो आराधना फोटो स्टुडियोको एकदम राम्रो फोटोग्राफर हुनुहुन्छ।
त्यो कुन फिल्मको हिरोइन हो?
उहाँ फोटो खिच्दै हुनुहुन्छ।
तिम्रो पनि खिचिदियो भ्यूमा?
अहिले चाहिँ एकदमै राम्रो मौसम खुलेको छ, अत्यन्तै सुन्दर तरिकाले मौसम खुलेको छ। हाम्रो काउन्टरको स्टाफ बहिनीलाई यस्तो आज चाहिँ नयाँ लुक्समा पानी परेर
आज किन आउनुभयो त? ठ्याक्कै लभाङ्नु पर्यो आउनु।
हाम्रो एजुकेसनल टुर हुँदैछ, त्यही भएर आएको।
हो, कतिजना कतिजना?
आज चाहिँ लास्ट डे हो, अनि त्यही भएर म पनि।
आज चाहिँ उहाँहरू एकदमै मजाले फोटो खिच्दै हुनुहुन्छ। मौसम पनि एकदम सुन्दर सुन्दर भएको छ, अत्यन्तै लाइटको पनि मजाले अहिले पुगिरहेको छ। ट्रेनिङ सेन्टरका भाइहरू ल
के भने च्यालेन्ज के भनौँ न, पानी पऱ्यो बिचमा होइन,
पानी पऱ्यो बिचमा, अहिले मौसम मजाले खुलेको छ है।
मौसम खुला
नमस्कार सम्पूर्ण दर्शकवृन्दहरू, अर्को फेरि भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले जुन यो भर्खर भर्खर मात्र पानी परेर मौसम खुलेको अवस्था छ, यो चाहिँ श्रम संस्कृति पार्कभित्रको दृश्य हो। श्रम संस्कृति पार्क विशेष गरी यो चाहिँ मितेरी पुलको अहिले एकदम मौसम सफा खुलेको छ। यो चाहिँ अहिले एसटिएस रक गार्डनभित्रको यो चाहिँ पक्का एकदम शीतल शीतल हावा पनि लागिरहेको छ। हाम्रो यहाँनिर हुनुहुन्छ हाम्रो अनु भाइ फोटोग्राफर। के छ अनु भाइ? ठिक छ है?
छ भाइ,
हावा चलिरहेछ सर होइन त?
मौसम शीतल छ तर काम अलिकति छैन।
आज मौसमले धेरै दुःख दियो होइन त?
दुःख के भने च्यालेन्ज के भनौँ न, पानी पऱ्यो बिचमा होइन,
पानी पऱ्यो बिचमा, अहिले मौसम मजाले खुलेको छ है।
मौसम खुला अहिले सफा भइरहेको छ। त्यसरी नै अलिकति टुरिस्टहरू पनि आउँदैछ, लोकल टुरिस्टहरू टाढाबाट त अहिले भ्याएन, अब पानी परेर होइन, लोकलहरू आइरहेको छ टन्नै।
लोकल आउँदै हुनुहुन्छ। ल, उहाँ हुनुहुन्छ हाम्रो आराधना फोटो स्टुडियोको राम्रो एकदमै फोटोग्राफर हुनुहुन्छ अनु भाइ। र हाम्रो भिडियो जसले हेर्नुहुन्छ पक्कै पनि हाम्रो आराधना अथवा श्रम संस्कृति पार्क घुम्न आउँदै हुनुहुन्छ भने फोटो 5 मिनटमै पुरा फ्रेमिङ गरेर दिने व्यवस्था छ होइन त अनु भाइ?
हजुर हजुर, यस्तो बनाइदिन्छौँ हामी सबै।
ल यस्तो
तपाईँलाई सिनमा चाहिन्छ भने यस्तो सिनमा, नेचुरल चाहिन्छ भने एकदम हामी जहाँ खिच्यो त्यहीँ टक्क त्यसो भने।
एकदमै होइन त?
हजुर।
ल, अब उहाँ फोटोग्राफर अनु भाइ एकदम राम्रो हुनुहुन्छ र हाम्रो भिडियोलाई जसले हेर्नुहुन्छ पक्कै पनि श्रम संस्कृति पार्क घुम्न आउनुहुन्छ भने फोटो अहिलेको अहिले खिचेर प्रिन्ट गर्ने व्यवस्था पनि रहेको छ। एकदम राम्रो फोटोग्राफर हुनुहुन्छ। आज एकदमै मौसम खुलेको छ, भर्खर पानी परेर आज धेरै भिजिटरहरू चाहिँ कम छ, किनकि मौसमले धेरै साथ नदिइरहेको अवस्था छ। माथि हाम्रो मितेरी पुलमा केही भिजिटरहरू हुनुहुन्छ, उहाँहरू चाहिँ नेपालको राष्ट्रिय झन्डा सहित आउनु भएको छ। म त्यहाँसम्म जाने कोसिस। यहाँनिर हाम्रो मेयर साहबको डन अलिक ल, यहाँ हाम्रो ल उहाँ चाहिँ राष्ट्रिय झन्डाको चाहिँ। नमस्ते हजुर, नमस्ते हजुर, कहाँबाट आउनुभयो?
हामी सिन्धुलीदेखि।
सिन्धुलीदेखि। अनि राष्ट्रिय झन्डाको यो टी सर्ट लाउनु भएको छ, खास के को लागि यो, कुन संस्थाबाट कि?
हाम्रो चाहिँ सिन्धुली कलाघर भन्ने संस्था छ।
हजुर,
अनि अहिले चाहिँ हामी उता प्रोग्राम शङ्खसम्म प्रोग्राम सकेर आएको।
सिन्धुली कला घर भन्नुभयो है।
कलाघर, हजुर।
भनेपछि के छ यो, केसँग सम्बन्धित छ, के छ, ड्रामाहरू हो कि थिएटर हो कि के हो?
हाम्रो सबै भन्नुभयो।
सबै हुन्छ।
अहिले चाहिँ सिन्धुलीमा राष्ट्रिय कला सङ्ग्रहालय निर्माण गर्दैछौँ। त्यसमा चाहिँ हामीले लेडिजहरूले नौमती पञ्चबाजा बजाउँछौँ अनि ड्रामा नाटकदेखि लिएर सबै गर्छौँ।
ए सङ्खुवासभामा चाहिँ यहाँहरूले चाहिँ कुन प्रोग्राम लिएर जानुभएको थियो?
हाम्रो सबै थियो, डान्सहरू थियो अनि नौमती बाजा, स्कुलको प्रोग्राम पुगेर आएको।
हजुर। ए, स्कुलको प्रोग्राममा सबै लिएर जानुभएको थियो है?
हजुर।
कति दिनको प्रोग्राम लिएर आउनुभएको थियो?
हाम्रो वा चाहिँ एक दिनको थियो प्रोग्राम।
ए, सकेर फर्किँदै हुनुहुन्छ।
हजुर।
जम्मा कतिजना आउनु भएको छ?
हामी 11जना छौँ।
11जना है। भनेपछि टोटली अब फर्किँदै हुनुहुन्छ है?
सिन्धुली फर्किँदैछौँ।
सिन्धुली फर्किनु। आज भनेपछि श्रम संस्कृति पार्कमा घुम्दै हुनुहुन्छ, सबै ठाउँ घुमिसक्नुभयो?
भर्खरै यहाँ पसेको, फर्किँदाखेरि यहाँ पसेर जाउँ भनेर।
ए, भर्खर। ए, धरानको बारे चाहिँ के सुन्नु भएको छ यहाँहरूले चाहिँ?
धरान।
भर्खर ठाउँ हो भनेर।
ए
हजुरहरू सिन्धुली कलाघर घुम्न आउनुहोला सबैजना।
हजुर, पक्कै पनि। अनि जो चाहिँ अहिले श्रम संस्कृति पार्कभित्र हुनुहुन्छ होइन, अब यो खासमा तपाईँहरूले चाहिँ अहिले सिन्धुली कलाघरबाट चाहिँ पूर्वाञ्चलको अथवा प्रदेश नम्बर 1 को भ्रमणमा हुनुहुन्छ, कतिवटा जिल्लामा प्रोग्राम लिएर आउनु भएको छ कि विशेष के छ?
हामी यता पहिलोचोटि।
पहिलोचोटि है। ए ल ठिकै छ नि त। अब यहाँको शुभ नाम म सरस्वती परिचय गराउँछु।
नमस्ते, मेरो नाम गङ्गा ठटाल, कलाघर सिन्धुलीको सदस्य।
हजुर। ए हजुर
नमस्ते, मेरो नाम चाहिँ ममता श्रेष्ठ, सिन्धुली कलाघरको कलाकार।
हजुर। ए हजुर, यहाँ चाहिँ?
नमस्ते, मेरो नाम पारो अस्तानी मगर, म चाहिँ सिन्धुली कलाघरको सदस्य।
ए अनि यहाँको?
मेरो नाम पार्वती थापा मगर, म सिन्धुली कलाघरको कलाकार।
हजुर। ए यहाँको? हजुर।
नमस्ते, मेरो नाम करुणा नेपाली, म सिन्धुली कलाघरको कलाकार।
ए यहाँको?
कलाकार।
नमस्कार, लासो फ्याफुल्ला, म सिर्जना गोले तामाङ, कलाघर सिन्धुलीको चाहिँ वर्तमान कोषाध्यक्ष।
हजुर।
अनि हाम्रो अध्यक्षज्यू उपाध्यक्षज्यू सबैजना हुनुहुन्छ टिमले, अगाडि कटिसक्नु भएको छ। बहिनीले के कति कुराहरू राख्नुभयो।
ए हजुर, यहाँको?
छोरले नमस्कार, म सञ्चिता थापा मगर, कलाघर सिन्धुलीको सहसचिव।
हजुर।
यति बेला जसले जहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ, यो एकदमै रमणीय ठाउँ रहेछ। पहिलोचोटि आएको, हामीलाई एकदमै राम्रो लाग्यो।
हजुर
अनि हामीले पनि यस्तै घुम्नको लागि ठाउँ बनाएका छौँ, सिन्धुली कलाघर भन्ने ठाउँ सङ्ग्रहालय छ।
हजुर हजुर।
सबैजना घुम्नको लागि आउन हुनको लागि अनुरोध गर्दछु।
हस्, धन्यवाद।
Thank you.
हस्। उहाँहरू हुनुहुन्थ्यो सिन्धुली कलाघरबाट। आज विशेष गरी चाहिँ श्रम संस्कृति पार्कमा चाहिँ घुम्नको लागि आउनु भएको छ। उहाँ चाहिँ विशेष गरी चाहिँ कलाको लागि चाहिँ आफ्नो प्रस्तुतिको लागि चाहिँ उहाँहरू आउनुभएको रहेछ सङ्खुवासभाबाट र उहाँहरू फर्किँदै हुनुहुन्छ। मौसम एकदमै राम्रो भएको छ। अहिले धेरै मौसम पानी परेपछि खुलेको अवस्था छ। भिजिटरहरू चाहिँ धेरै अब घुम्नको लागि चाहिँ आउने क्रम जारी रहेको छ। मैले केही उहाँहरूसँग पनि प्रतिक्रिया लिएको थिएँ। अब उहाँहरू चाहिँ फोटो खिच्दै हुनुहुन्छ। ल, अब विशेष गरी चाहिँ भिजिटरहरू आउने क्रम जारी रहेको छ। अलिकति सन्ध्याकालीन समय भए तापनि अब यहाँनिर हाम्रो प्रदीप भाइ हुनुहुन्छ। प्रदीप भाइ के छ अनि?
ठिक छ दाजु, नमस्ते।
नमस्ते। उहाँ चाहिँ हाम्रो आराधना फोटो स्टुडियोको एकदम राम्रो फोटोग्राफर हुनुहुन्छ। यदि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि श्रम संस्कृति पार्क घुम्न आउँदै हुनुहुन्छ भने फोटो खिचेर फ्रेमिङ गर्ने व्यवस्था पनि रहेको छ। एकदमै छोटो समयमा 5 मिनट पनि बन्छ। ल, अहिले उहाँहरू फोटो खिच्दै हुनुहुन्छ।
रेडी।
खिच्दिनौ तेरो
यो कुन फिल्मको हिरोइन हो?
आराधना फोटो स्टुडियो, आराधना फोटो स्टुडियोका उहाँ चाहिँ अहिले चेयरम्यान हुनुहुन्छ राज लिम्बू।
यस्तो राम्रो आइरहेछ।
Raj sir
You don't like?
Photo खिच्दै हुनुहुन्छ।
तिम्रो पनि खिचिदियो? You want? नखिच्ने झन् यस्तो
ल, हाम्रो राज सर हुनुहुन्छ, राज लिम्बू आराधना फोटो स्टुडियोका चेयरम्यान हुनुहुन्छ। अहिले उहाँ चाहिँ एकदम फोटो खिच्नुमा व्यस्त हुनुहुन्छ, व्यस्त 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 व्यस्त।
यस्तो राम्रो मान्छे त मैले साँच्चै होला देखेँ।
ल, हाम्रो एसएनएस चौतारी, त्यसरी यहाँ हाम्रो मेयर साहबको डमी। अहिले चाहिँ एकदमै राम्रो मौसम खुलेको छ, अत्यन्तै सुन्दर तरिकाले मौसम खुलेको छ, एकदमै शीतल पनि भएको छ। भर्खर पानी परेर रोकिएको अवस्था छ। हाम्रो काउन्टरको स्टाफहरू ल।
आज चाहिँ नयाँ लुक्समा पानी परेर हाम्रो एसटिबी रोज गार्डन भित्रको रोज यस्तो दामी छ। ल आज भ्लगिङ टाइपको भिडियो भन्ने भयो। फोटो खिच्दै हुनुहुन्छ उहाँहरू।
हिमातो पाँचथर।
पास्तर।
आज किन आउनुभयो त? ठ्याक्कै ल भन्नु पर्यो हामी।
हाम्रो एजुकेसनल टुर हुँदैछ, त्यही भएर आएको।
हो, कतिजना कतिजना आउनु भएको छ?
आज चाहिँ लास्ट डे हो, अनि त्यही भएर हामी 23-24 जना छौँ।
23-24 जना।
हजुर,
खै देखिँदैन त नि, यहाँ त थोरै छ।
धेरै छ त्यो ऊ पर ऊ हेर्नु, यता उता पर माथि।
हो, यता उता पर माथि ग्रुपै हो।
हजुर, ग्रुपै हो।
कस्तो लाग्यो त यहाँ धरान?
एकदम धेरै राम्रो लाग्यो।
के राम्रो लाग्यो धरानको विशेष?
अब त्यस्तो धेरै त थाहा छैन, त्यही पनि राम्रै लाग्यो।
के राम्रो लाग्यो? कि म राम्रो लाग्यो?
होइन, हर्क साम्पाङको काम राम्रो लाग्यो।
ए काम चाहिँ राम्रो लाग्यो।
हजुर।
र के थरी लिम्बू जबेगु जबेगु त के एउटा हाम्रो गायक छन्।
जबेको
ल
एकछिन नभए म पनि
आज चाहिँ उहाँहरू एकदमै मजाले फोटो खिच्दै हुनुहुन्छ। मौसम पनि एकदम सुन्दर सुन्दर भएको छ, अत्यन्तै लाइटको पनि मजाले अहिले पुगिरहेको छ। हाम्रो फोटोग्राफर प्रदीप भाइ फोटो खिच्दै हुनुहुन्छ एकदम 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 सुन्दर तरिकाले।
होइन, हामी थियो तिनजना।
ल ट्रेनिङ सेन्टरका भाइहरू। ल दर्शकबिन, यो थियो आजको मौसम र श्रम संस्कृति पार्कभित्रको एसएनएस, त्यसै गरी एसटिबी र एसटिएस रक गार्डनभित्रको दृश्यहरू। र फेरि पनि म अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई बिदा हुन चाहन्छु। अर्को भिडियोमा फरक भिडियोसहित उपस्थित हुने बाचा गर्दै म पनि बिदा हुन चाहन्छु। नमस्कार।